यिनै हुन् नक्कली डिभोर्सको कागज बनाएर र डिभोर्सको कागजलाई सिरानी मुनि राखेर सँगसँगै बस्दै आएका कंग्रेसका नेता धनराज र उनकी श्रिमति ज्योति। अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको नक्कली डिभोर्स अर्थात् सम्बन्ध विच्छेद यो दुईजनाको। यो समाचार सुनिसकेपछि धेरैलाई लाग्छ होला, सम्बन्ध विच्छेद पनि नक्कली हुन्छ र? हो, हामीलाई पनि यस्तै लागिरहेको छ। पैसा भनेपछि महादेवको पनि तीन नेत्र खुल्छ भने जस्तै धनराज र ज्योतिले सहकारीबाट ठगेको 15 करोड खान नक्कली सम्बन्ध विच्छेद गरेको कागज बनाइएको छ। सम्बन्ध विच्छेद, तर उनीहरू सधैँ सँगसँग बस्दै, किनकि उनीहरूको सम्बन्ध विच्छेद सम्बन्ध विच्छेद थिएन। गरिब जनतालाई कसरी झुकाउने भनेर पीएचडी गरेका नेताहरू मध्ये यिनी पनि एउटा नेता धनराज पनि हुन्। उनलाई थाहा थियो, त्यसैले श्रीमतीको नाममा सहकारीबाट करोडौँ करोडौँ रुपियाँ निकालेर आजसम्म विलासी जीवन बिताउँदै आए। भोलि सोझा साझा जनताले चाल पाए भने आफ्नो राजनीतिक करियर ढल्छ भनेर धनराजले ज्योतिसँग करिब 5 वर्ष पहिला सम्बन्ध विच्छेद गरे र सम्बन्ध विच्छेदको कागज सिरानी तल राखेर हजारौँ गरिब जनताले एक एक रगतको थोपा बगाएर जम्मा गरेको करोडौँ करोडमा डुल्न थाले। जब जनताले थाहा पाए, उनीहरूको कालो करतुत बाहिर आयो। धनराजले श्रीमतीलाई देश छोडेर विदेशमा लुक्न पठाए। आफूले सिरानी मुनि राखेको नक्कली डिभोर्सको कागज देखाउँदै भगवान राम भन्दा पनि असल र सफा छु भनेर भनिरहेका छन्। यो भनाइ हामीले भनेका छैनौँ, जनताले भनेका छन्, धनराजलाई चिन्ने मान्छेले भनेका छन्। काङ्ग्रेसको नेता धनराजले आफू सही भएको प्रमाण गरौँ, शुभकामना छ। यदि आफू सही भएको प्रमाणित साबित गर्न सकेनन् भने उनलाई के गर्नुपर्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला।